हेलो नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा।
आमा हेर छोरा यहाँ। सञ्जीव राई, सञ्जीव राई।
आज पनि नयाँ ब्लगको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु।
तपाईँले किनेको खाने?
आज चाहिँ मौसम पनि हल्का खुल्यो अनि डाँडाहरू पनि हरियाली भइसक्यो होइन। तपाईँहरूलाई आज डाँडाहरूको केही भ्यूहरू देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू।
बिउर
हामी चाहिँ चारजना जाँदैछौँ भेडा भेलाउँदै डाँडा घुम्नको लागि। म, होपोक भान्जा, सञ्जय काका अनि हाम्रो यगेन भाइ आएको छ गाउँदेखि आज हामीसँगै, ए हिजो होइन आज। अनि हामी चाहिँ जाँदैछौँ घुम्नलाई, हेर्दै गर्नुहोला साथीहरू, भेडा भेलाउँदै है त। ल लाग्यो है जिना सर, मिस जिना मिस,
हस् हस्।
भात सात पकाउँदै गर्नु मिस। जाउँ बाई जन्सन,
यहाँ हेर्नु नि, यहाँ हेर्नु नि। Bye bye By.
bye.
रिसाले हेर्नु नि।
आकाश धरती साँची छ, हृदयको माया नटोर। टेम्के यो देखिएको टेम्के हो, त्यो कुहिरो हल्का लाग्दैछ। यता घाम डुब्न लाग्यो है पुरै। म त हिँडेँ अब। कुदाउँदै लिएर आउन, कुदाउँदै ल्याउन, कुदाउँदै ल्याउन, कुदाउँदै। अगाडि मयङ डाँडाहरू पुरै है। आम्मामा आज चाहिँ खतरा देखिनेछ हौ।
यहाँदेखि दामी खिच्दा स्लोमा भिडियो एउटा।
केटाहरूलाई खिच्नु म यहाँ मेरो ब्लग गर्दैछु।
भाइ आइज त, सञ्जय काका यहाँ त आइज न, जान्दैन कि तिनीहरूले, आइज न।
धेरै समयपछि यस्तो खुल्ला ठाउँ देख्नु पाइयो है। साउने डाँडा।
जाऊ यस्तो दामी हुन्छ। त्यो चुलीमा गाह्रो छ क्या टुप्पीमा।
आम्मा अलिक यो आँखाले भ्याइ जति चाहिँ क्यामेराले नतान्ने भएर कारणले के खासै राम्रो देखेको छैन। ब्लग गर्दै हिँड्ने, ए भिडियो गर्दै हिँड्दैछ अगाडि अगाडि। हामी पनि जाँदैछु म चाहिँ पछि पछि। घाम पनि डुब्न डुब्न लाग्यो है। आम्मा बादल पनि जाँदैन पनि।
यहाँ घोडाहरू जानु त कस्तो घोडा
उतै जाऊ
माग्नु नि
घोडा।
यो पानी पानी त हामी खाएको
हामीले खाँदै गरेको पानी यही हो केटा हो।
कस्तो यहाँ तलादेखि लगेर उँभो निस्क्यो त। यो तल गो कस्तो कोइल गयो यो तान्दाखेरि यो पाइपमा यो कहाँदेखि परादेखि लिएको माथिले उठाउने जस्तै गाह्रो हुन्छ ल।
हक्कु लाग्यो होइन।
5 कोइल त थियो, एक कोइल दुई कोइल। यो चौरीमा लाउने बरु
बिउ गोरु चाहिँ यता
कस्तो
ढुङ्गा खर्को छेउमा आना केटा चिमाल एकबार दामी फुलेको रहेछ हौ।
ए च्याउ
हिँडाउन देऊ न भाउजू,
ढिङ्गो खर्क गिराम्ला
म त भेडा भेला मर्छ भ्याउँदिनँ।
मलाई भेला भेलाउँदै भेलाउँदै आयो नि, हान्दैन गोरुले।
हिँड्दैन। नामथाङ लगेको आइपुग्यो हामी चाहिँ होइन हजुर घुम्नको लागि।
चौरी भिडियो रहेछ चौरी
हजुर भाउजू भेडा चाहिँ भर्खर आइपुगेको भाउजू, भर्खर भर्खरै।
कतिखेर आइपुग्नु भयो? हजुर।
च्याउ यो बुहारी
च्याउ पो भाउजू त्यहाँ थोरै
ए हुन्छ।
जौलेमा दिदीले पठाइदिनु भएको थियो। दाजु चाहिँ कता गाई भेलाउनु जानुभयो?
होइन, उता पर्बिन दाजुको घर खोज्नु गएको छ अहिले।
मेरुङ। ए ल पनि यसो भेडा भेलाउनु हिँडेको भाउजू, उक्रेर दिन उक्रेर यसो भिडियो पनि गर्दै हिँडेको भाउजू।
यहाँ रहेछ
अहिले त दामी फुल्दैछ है।
हजुर
दिनभरि चढेको।
हजुर हजुर लु हुन्छ, बिस्तारो धन्दा गर्नुहोस् है भाउजू।
चित्रा सामान।
लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर।
लाग्यो अब चाहिँ कुहिरो लाग्यो पर अलिअलि।
जोगीमारापट्टिबाट कुहिरो हिँड्दैछ स्वाट्ट लाएर
त्यहाँबाट ल्याम्बन टक्नु
त्यहाँ मुनि नि धेरै तल त।
कस्तो
कालीपातालको जङ्गलबाट जाँदैछौँ, माथिबाट जानुपर्ने, केटाहरू यसो बाटो लाग्यो
माथिहरू जानु कि
खोलाएर।
चप्पल त नहुने जान।
खालि दोष दिँदै आयो मलाई अहिले हो। हामीले खाँदै गरेको चाहिँ मुन्टुम ट्रायलको
राम्रो
धेरै मजा होला नि हामीलाई त अहिले है।
जाऊ के गर्छु किनकि माया लाग्छ तिम्रो
हाम्रो गाउँलेहरूको गोत्र हिँड्दै हिँड्दै पुगिसक्यो है। दर्शकवृन्दहरू स्यासा अभिलाष माथिको चाहिँ चौरीहरू अहिले चाहिँ उहाँको बुवाले दिनुहुन्छ गोत्र। चौरीहरू पुरै बोकैँदैछ, त्यता चढ्दैछ।
यहाँ मरुदिएको
स्नेहा राई हाम्रो भेडा छैन यता
नि, सुतेको नि गर्मी भएर है।
छ
हो रहेछ माथि।
ल। गाईहरू पुरै। ए कति बेला आइपुग्नु भयो?
अहिले भर्खर अलि भिजेर यी पानीले भिजाएन।
पानीले लोदियो है। भेडा भेलाउन आएको फुपू, यसो मौसम खुलेर ऊ मासतिर मौसम खुलेर भिडियो गर्दै आएको के।
यहाँ यसो निक्लिँदैछ कताको। ए ल ल त ल राम्रो गर्नु है भिडियो।
सो हेट
अब गर्दाखेरि
तपाईँको भिडियो दुनियाँले हेरोस्, संसारले हेरोस्, मैले समेत हेर्नु पाऊँ अझै।
हजुर हजुर चौरी दुधै होइन हाम्रो भतिजा चाहिँ।
चौरे दुँदै।
ल भतिजा हामी एकछिन यसो डाँडातिर।
ए हुन्छ त नि भाइ।
स्नेहा राई चाहिँ के गाई छेकेको?
गाई उसले मास्तिर त्यो दायाँ बायाँ बाख्रा लगेको हेर्ने।
ए हो, अँ देखेको स्नेहा राई मेरो सुन तलेको भ्यू टावरहरू पनि देखिन्छ यहाँदेखि चाहिँ साथीहरू। यत्तिको मौसम खुलो भने चाहिँ तपाईँहरू यो मयङ डाँडामा भिजिट गर्नको लागि एकदम सजिलो हुन्छ। सब के अरे यो ठाउँहरू भिजिट गर्नु घुम्नको लागि चाहिँ यत्तिको मौसम खुलो भने यो माथितिर हेर्नु देख्नु सक्नुहुन्छ थाम डाँडा, त्यतातिर हाम्रो भेडाहरू छ। हामी चाहिँ अब यता अलिक एकछिन घुमेर त्यो भेडालाई डोलाएर झारेर लगेर जानेछौँ। हामी चाहिँ यहाँ पल्लो डेन्डी भटिजको गोटोलो डाँडासम्म पुग्छौँ होला, अनि त्यहाँदेखि चाहिँ फर्किनेछौँ। हेर्दै गर्नु होला साथीहरू। आजको भ्लग चाहिँ यस्तो डुलेर भेडा भेलाको मात्रै हुनेछ होइन, टाइम पनि खासै हुँदैन खानासाना खा। लुकेर छिटो आइज न, ठाम डाँडा जानुपर्छ के, खतरा देखिन्छ झन् ठाम डाँडादेखि ठाउँ। 3300 अहिले हामी यो 3200 होला हामी अहिले हिँडिरहेको ठाउँहरू। हाइट टक्क लगाएर देखिन्छ, थोरै घाम लाग्यो टक्क लगाएर होइन। तल होमस्टे चाहिँ यहाँ हो। अब हामी यहाँदेखि उता चाहिँ नजाउँ है, सही टाइम पनि छैन। भोलि बिहानतिर जानुहोस् है, भोलि दिउँसोतिर। ठामडाँडा होइन, ठामडाँडा केटा हो, ठामडाँडा नगए त कामै छैन। मजै पुग्ने हो जसरी अनि भेडा पनि फर्काउने अनि खोटाङ पनि हेर्ने हो के। ससुराली गाउँहरू बा देखिहालिन्छ कि
देखिँदैन,
बा देखिन्छ के हो कि नि होइन।
चाहिँ देखिन्छ।
सन्जु काका
किन नबस्ने के होमस्टेमा त?
पैसा थिएन रे त्यही भएर। लेखाइमा फुले हो लोलाली गुराँस,
तिमीलाई भन न।
सँगैको साथी हो हवाई जहाजमाथि, सालैज्यू सालैज्यू म अभेरा गोठालो। हेलो। हिजोसम्म अन्जन थियौँ हामी, आज एउटै भयौँ हामी।
त्यही छ कि हो
त्यो लेडै हो नि, बगल छेक्नु लेडै हो नि।
लिएर हो कि माथिल्लो अलिक सिरानको तल्लो त
त्यहाँ दुईवटा छाउरी छ हौ घोडा,
लेरेको त बगलै यत्रो रहेछ त।
कुन चाहिँले छुट्याइदियो नि।
लुजर भनेको त्यही लिएर त होला।
लुजर डाँडाको टप 10 पो त भाइ, लुजर अरे। अलि बोल्नु जान्न भाइ।
यहाँ रातो माटो कहाँ खन्थ्यो भन्नु त केटाहरू? कहाँ खन्थ्यो सन्जीवे?
हँ,
रातो माटो कहाँ खन्थ्यो?
मलाई थाहा छैन। यहाँ धिरहरू अनुमान गर्दै दृश्यहरू अवलोकन गर्दै घुम्दैछ होइन त। हिमाल पर देखिँदो रहेछ नि, हिमाल
ओइ के घटी
घोडाको
होइन
दम्पुले बुढोको पहिला भेडा गोठालेको भालुले टोकेर मारेको।
को दम रात छिनेको
एकपट्टिको यहाँ दुईवटा हड्डी हुन्छ नि, त्यो एकपट्टिको।
ओ हिमाल तर कस्तो देखिएन है।
होइन यो हाम्रो त ठुलो भइहाल्छ नि काटेको नि।
हेलो हाई,
दुईटा पारा रहेछ नि त्यो। एकचोटि हान्दा पनि झर्छ कागकोसँग नि।
त्यो यहीँ जस्तो देखिन्छ तर 35 गुणा
हेर्न त्यहाँ, हेर्न काग उडेको रामेको।
ऊ यो मेरो औँलाले छोपेर छोडेको चाहिँ हिमाल हो। प्राय घाम लागेर हल्का मात्र
छोरो तेरो गोप्रो
सकिन्छ नि पुग्नलाई।
छोड न त।
त्यहाँ भ्यूहरू है, म यस्तो खिच्दै गरेको निकाल्न त्यहाँ फोटो, यस्तो खिच्दै गरेर निकाल फोटो मेरो।
मेरो सोलोमा भिडियो के हो फोटो?
यस्तो यो गोप्रोको पनि निक्लोस् न टक्क।
हिमाल त देखिँदैन।
हिमाल नदेखेन यस्तो यो पारीको सिन। आउनुहोस्, यसै राम्रो उसै राम्रो यो मयुङ डाँडा हाम्रो घुम्नलाई एकचोटि आउनुहोस् है मेरो भिडियो हेरेर।
खै
आफू चाहिँ यहाँकै अब बासिन्दा जस्तो
चिसोले आम्मामा फोनको ब्याट्री त छिट्टो घट्नेछ हौ।
6 महिना त यहीँ बसेर बस्नुपर्ने हुन्छ म त। अनि त्यही भएर खासै आज चाहिँ मौसम दामी खुलिदियो के। हल्ला गर्न केटा। पिर मानेको छ र माया भन्दा
ठुलो नै के छ र
ए लै लै
आइगयो।
के भन्छ
माया भन्दा ठुलो नै के छ
ए त छैन जङ्गल,
जङ्गल हो यता त।
यत्रो ठाउँ दादा यहाँ जङ्गल छ भने थाहा थिएन अरे कि लास्टमा। सुको झोल हिमालहरू लिने चाहिँ मेरो उनै भएन के, क्यामेरै यस्तो गोप्रो भएन के, थोरै थोरै देखिएको छ है।
छोड्न
यो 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 एरिया, यो एरिया हो कुहिरो थोरै थोरै निकै तलसम्म हिउँ झरेछ हौ केटा। सिलिचोङ ओ सिलिचोङ चिनिस् केटा हो सिलिचोङ? मैले चाहिँ चिने।
मैले पनि चिने त्यो तल्लोपट्टिको त्यस्तो चोचो
हँ अँ
कस्तो देखियो।
घुम्न आउनेहरू हेर्न केटा, ढुङ्गा खर्के माथिं डिलमा घुम्न आउनेहरू देखिस् यो माथिल्लो डिलमा चाहिँ।
घरू
आज यो घुमिराख्ने दिन, पछि त कुहिरो लागिहाल्छ।
भेडा काट्दिनस् को?
असोजतिर आउन नि केटा घुम्नलाई। असोज भदौ असोजमा लास्ट दिन यस्तै हुन्छ।
हामी त यस्तै यतै रहन्छ हौ त।
असोज अन्तिमसम्म चाहिँ यो मान्छे कतै जाँदैन है मयाङ डाँडादेखि। गए पनि एक दिन दुई दिन घर जान्छ, त्योभन्दा उफ्रन्त यो मयाङ डाँडामै हो केटो।
हामी पनि गइने होइन। किनकि माया लाग्छ तिम्रो मलाई। मलाई चाहिँ केटी मान्छे भन्नुहोस् ल, पारिदेखि हेर्दाखेरि।
पछाडिको भ्यूहरू दामी देखिन्छ। हामी चाहिँ अहिले धेरै माथि आइसक्यौँ है। अब अलिक थोरै थोरै हाँस पोखरी देखिन्छ, अलिक घाम लाग्यो त है, टल्केर राम्रो देखिन्छ। माथि थाम डाँडादेखि चाहिँ धेरै नै राम्रो देखिन्छ है हाँस पोखरी। खै केही भएको छैन त अनि यो घोडाको हाम्रो यहाँ मुनि चाहिँ घोडाहरू पनि छ है, अब नजिक गएर खिच्न पाइन्छ।
घन्टीवाला घोडा चाहिँ कसको?
खासै हो खोइ यो हाम्रो घोडा।
घन्टीवाला घोडा
ओ केटा हो, पछि हो डिलमा त होइन, आउनुपर्छ होइन। ओ केटा हो, यो डिलमा पछि होइन, असोजतिर आउनुपर्छ होइन। कुहिरो त तल यस्तो मुनि देखिन्छ, यस्तो खतरा देखिन्छ नि।
हिमाल चाहिँ उता चाहिँ हो कि यता चाहिँ हो कि सगरमाथा? सगरमाथा के उता चाहिँ
मयुङको काखमा जन्मेको छोरो भोजपुरे कि राति भन्ने गीत गान केटा।
साल्पा त्यो देख्यो,
सिलिचोङ हो,
साल्पा हो त्यो देखियो त। सिलिचुङ हो
सिलिचोङ।
त्यो होइन त सिलिचुङ।
अँ त्यो थुम्काकै
हामी यहाँदेखिको ओह्रालो ओह्रालो झर्छ।
बबाल देखिन्छ सर।
अब चाहिँ दामी देख्यो कि।
हाँस पोखरी हेऱ्यो नि केटा हो, डुङ्गा खेल्दैछ कि हो नि मान्छे। मसँग ड्रोन भयो, म ड्रोन सर्ट हान्थेँ नि, ड्रोनै छैन, हावा पनि चलिरहेको छैन। हामीसँग चाहिँ ड्रोन छैन है, त्यही भएको कारणले पहिला थियो बिग्रियो ठोकाएर।
जाउ माया सहर
फेरि मान्नेको छ र
माया भन्दा ठुलो नै छ।
ए ल।
मिलाइलाई
हामी चाहिँ धेरै माथि माथि निक्लेर फेरि ओह्रालै झर्नुपर्ने हुन्छ। हेट भ्यू त है बाबा। केटा एक घन्टा नेट चलाएर जानु छ
फोन त लिन होइन।
पुरा लाइफमा बस्नुपर्छ क्या हामी पनि फेसबुक लाइफमा। हेलो हेलो, अहिले चाहिँ हामी मयाङ डाँडाको थाम डाँडा दिल्पा नाइको छेउको माथि माथि थाम डाँडामा छौँ। हामी चाहिँ अहिले फेसबुक लाइफमा छौँ भन्दै दिनुपर्छ होइन। यताको सर्ट चाहिँ मलाई हान्नु मन लागेको लागेको छ, तर यार उनी छैन। यो चाहिँ ओ केटा हो, ऊ त्यहाँ न गोठ हो, त्यो गोठमा त हामी पुगेको नि। हँ त्यहाँ विमलको गोठ हो त्यो होइन, त्यो के एक राति होइन के अरे के भन्छ त्यो मौरी टुट हो, कसम हो मौरी टुट भाइ त्यो ठाउँ।
जोगीमारा हावा
हे साथीहरू चाहिँ अगाडि गएर सिनारी रचिसक्यो त, म चाहिँ पछाडि छु। बादल क्या दामी यार, मा कुसम मा कसम ओ घाम पनि डुब्नु। ओइ केटा ओइ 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 यो ठाम डाँडा चाहिँ फोटो खिच्दैछ साथीहरू,
मेरो खिच्नु त एउटा
मेरो खिच्दा एउटा तिमीहरूको कति खिच्छ हौ?
भयो
फोटो पुरै चल्दैछ केटाहरूको यहाँ ठाम डाँडामा।
यस्तो बाटो।
भयो। 1 2 3
यो के अरे चुलीहरू देखिँदैछ, मयुङको फुल चुली होइन, उता हाँस पोखरीहरू भइगयो है, होमस्टेहरू त्यहाँ आएर होइन हिमालहरू। घाम डुबियो आजलाई बाई बाई घाम, बाई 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 केटा बाई बाई गरेर घामलाई।
भयो। खिच्यौ?
खोटाङ
खिचन।
सन्जय खिच्दा त्यहाँ
खोटाङ
खिच्नु सन्जु हतिस
जान नगर खिच्न जान।
खोटाङ आयो, खोटाङ ए खोटाङ।
फोटो डिलिट गर्दा खाइरहनु आइज लु के पर उप्रिन्छसको भएन
केटाहरूको चाहिँ यहाँ पुरै चलिरहेको छ।
ल त्यसरी ल 1 2 3
ल ल जाउँ म केटा,
कति 35 वटा फोटो खिचेको ल
रात पनि परिसक्यो।
होइन जाता
कतिले खिच्छ
के उब्रे
ल जाउँ ल जाउँ ल। हाँस पोखरीहरू यता भइगयो है, अब रात पनि पऱ्यो, भेडाहरू पनि भेलाउनु पर्ने हुन्छ। कतिको रमाइलो भयो केटा हो?
दामी भयो नि यार।
फर्स्टै हो नि, यस्तो दिन खुलिएको छ यहाँ वरिपरि सबै हेर्नु पाइने छ यार।
आम्मो हाम्रो सन्स काका चाहिँ खतरा छ कि।
20वटा।
ओ केटा यहाँ चाहिँ थोरै चिमाल रहेछ नि यहाँ मुनि चाहिँ। अब चाहिँ हामी पनि फर्किँदैछौँ है, थाम डाँडाबाट ओह्रालो झर्दैछौँ। भेडाहरू अहिले उता फुले बाजेकोतिर गएर मिसिन्छ, त्यही भएकोले। केटा ओइ जिन्दगीभरि यसैले मेरो आइडियाले त त्यहाँदेखि फोटो निकाल्यो उनीहरूले,
खिच्दा खिच्दा
तर तिमीहरूको तरिकाले त ननिक्लिने हो नि त,
मौसम चाहिँ यहाँ लाउने खालको के यस्तो मौसम
पानीको समस्या हुन्छ नि त। हाँस पोखरीहरू अब चाहिँ हामी फर्किँदैछौँ है, बाई बाई अरे आजलाई बाई बाई। घुम्नु त हामी दिनकै जस्तो यता घुमिन्छ, तर यस्तो मौसम चाहिँ खुलिदिँदैन, त्यही भएको कारणले हो। यहाँदेखि केटा हाम्रो गाउँ पनि देखिन्छ क्या हो, नदेखिनुहोस् यार जङ्गल गरेर। यता थियो भेडा, कता गयो नि? यहाँ भेडा रहेछ एक दुईवटा, यतातिर पनि जाँदैछ है भेडाहरू। भेडा होइन दर्शकबिनहरू है, भेडा यता मुनितिर छ। जा
अकेले घोडा किनेको बेला त्यो फुलेको नातिले साँड कुदाएको के म यस्तो हाँस उठ्यो होइन।
त फर्स्ट टाइम काठमाडौँदेखि आएको बेला होइन त?
मै मरे तिमीलाई कतै माया गर
ढुकी भनी खोजिरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा मेरी माया, ओ मेरी माया। बरु लैजाऊ आँखा संसार नहेरौला, जलेको कलेजो कहिले नफेरौला।
त्यहाँदेखि मान्छे
तिरिरी मुराली बज्यो बनाइमा बनाइमा लौ माया लौ मार्यो।
ओइ कति गरेले हामी त हराइन्छ है।
हामी यो जङ्गलमा म चाहिँ हराउँदिनँ, धेरै नै भयो घुमेको। तिमीहरूलाई त कुहिरो लागेको बेला ठाम डाँडामा लिएर छोडिदियो भने पनि खोइ।
ला पर पुगिसकेको छ भेडा चाहिँ।
यहाँको भेडा गयो र
ए ऊ तल पो रहेछ।
तल हौ मैले हानिराखेको जात्रा।
अब चाहिँ हामीले पनि भेडा भेलाउँदै भेलाउँदै झार्दैछौँ है साथी।
ए चप्पल हे सफा हुन्छ।
जे कुरा नि डाँडामा सफा हुन्छ।
हेरौँ न आमा जुत्ता पनि।
ला चौरी पनि गयो त ओइ,
गयो स्नान धुने बेला। ओ फर्कानु भाइ, जानु उता जान्छ अहिले।
चौरीले खेद्यो नि यतातिर। आमामा दिपकले खेत पल्लो डाँडादेखि घुमाइलेको त्यो घरको छेउदेखि खेत खेत भन्छ नसकेर
बस्दैन क्या उतो जस्तो यहाँ हावा चल्छ नि त, बबाल चल्ने बेला त काका आज नचलेर पो त हावा पनि चल्दैन, एकदम रमाइलो भयो है।
हो।
आजको भ्लग चाहिँ हाम्रो दामी छ है साथी हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? हामीलाई चाहिँ एकदम इन्जोय रमाइलो भयो है होइन?
रमाइलो लागिरहेछ है। ला म आजको भाग्य थिएछु हौ।
नेक्स्ट टाइम अब होइन फेरि फेरि यस्तो मौसम खुल्यो भने अब चाहिँ म साउने डाँडा गएको तपाईँहरूलाई भ्लग गरेर देखाउने छु। घाम लाग्यो भने हामी यही टिम्बा सकभर जान्छौँ होइन, साउने पनि। मौसम खुल्यो भने त्यहाँ हाम्रो एउटा गाउँको दाइले झन्डा छुरिराख्नु भएको छ चढाइदियो भनेर, हो त्यो झन्डा पनि चढाउनु जानुपर्ने छ होइन। मौसम खुलेको दिन चाहिँ जाऊँ भनिराखेको, अब आज खुल्यो बेलुका खुल्यो होइन, दिउँसो चाहिँ पानी परिरहेको थियो है, त्यही भएर सालपा अब अर्को साल हो केटा।
सालपा जाने भनेको होइन,
गाइड मेरो गाइड
म गाइड गरिदिइहाल्छु नि टक्क।
केटा, त्यो बेला चाहिँ कुलुपुङमा होटलमै बस्ने हो के,
मोज गर्ने
त्योभन्दा
छिटो जानुपर्छ नि।
बुक गर्ने होइन फोनबाट अनि बस्ने हो के।
बरु कुलुपुङमा बस्नुभन्दा होइन ट्रेन लगेर के पुरा
ट्रेन हामीसँग छैन नि त त्यस्तो दरिलो,
भारी बोक्नु हुँदैन, बरु पैसा बोकेर जाने हो।
भारी त कसले बोक्छ।
होइन त? कसम भारी त लस्टै हो।
पोपोकले भेडा चाहिँ खतरा हड्कायो यार। हाम्रो भेडा यति हो कि मिसी हो,
सँगले
थोरै देखिन्छ त भेडा
मुनतिर पनि छ नि त।
चमेकै त्यति त होला है।
टाढोबाट देखेर हो कि
त्यो चौरीको सिँगा चाहिँ कसरी भाँचेको हौ?
जुत्ता भाँचिन्छ नि। मेरो त खतरा कुद्छ नि है त सन्जय काका।
बिहाएपछि चाहिँ कुदाउनुपर्छ है त्यो त।
खतरा लडेको थियो। बिहापछि एक महिना पछिदेखि चाहिँ कुरा हाम्रो चुटकी। हँ यो पान होइन चप्परी काटेको।
काठमाडौँमा यस्तो पानीको यस्तो भित्ता छ, यस्तो जङ्गल छ होइन, त्यहाँनिर यस्तो खाली ठाउँ जस्तो छ, त्यो पल्लो खाली ठाउँ छ नि त्यो झेलसिङको माथितिर हो, त्यस्तो खाली ठाउँ छ होइन, त्यहाँनिर झन्डा बनाएको छैन, राति यस्तो दामी नेपालको झन्डा बत्ती बल्छ बनाएको के मान्छे।
लाइन तानेर है। काठमाडौँ सुर्के धराको यो चप्परी काट्दा खै के भन,
कसले गरेर के गरेको झन्डा बनाएको, झन्डा बनाएको होला नि, पाना बनाएको न।
ओ यो के हो हेर्नु त।
यहाँ ले त खिच्नुपर्छ।
ए दाइको
कोही
देखिस्
मुकुट फिल्ममा युज गर्ने के उतिर
हामी भनेको एभेन्जर्स हो कि
भेडा मिसियो कि हो मुला,
लगेर जाउँ न त्यसलाई तल
यो हड्डी घोडाको गनायो,
गनाउँदैन हड्डी चाहिँ लु।
गोबर गनाएको हातमा
यो आँखाकै जस्तो लाग्छ मलाई चाहिँ।
यो होइन हौ खुट्टाको हो कि यस्तोको यस्तोको।
खुट्टाको।
भेडा त थोरै छ त केटा, भेडा थोरै छ त।
खुलेले लगिगयो हौ चोरेर।
हेलो, अब चाहिँ हामीले भेडा फर्काउँदैछौँ साथीहरू होइन। अब हाम्रो भ्लग चाहिँ लगभग लगभग अन्त्य हुँदै हुँदै आइसक्यो, थोरैमा थोरै थोरै छ अब अन्त्य हुनको लागि।
अब गएर फेसबुकमा होइन फोटो हाल्नुपर्छ।
फेसबुकमा फोटो हाल्ने आज अपलोड गर्ने।
पसङ्गले आज यस्तो दिन खुलिदिएको छ कि
भेडा खोज्न आएको, भेडै देखाएन भने त अनि तपाईँहरूलाई मजै हुँदैन नि होइन। डाँडा मात्रै देखायो, भेडा खोज्न आएको, सञ्जीवले भेडै देखाएन। यो फटा छ भन्ने कमेन्ट आयो नि त होइन। बिचको छ नि। आकाशबाट क्या उडी आयो भेडाको उन जस्तो, भेडाको उन जस्तो।
नपुग्दैन।
माथि माथिबाट के उडी आयो।
माथि माथि हिमाली भेगमा
अनुसन्धान लाग्नुपर्छ कि यसलाई।
हाम्रो काक्सले हँसाउनुहुन्छ कहिलेकाहीँ होइन। टेम्के
रमाइलो टेम्के हेर्नु त हाम्रो ठाउँ के हो के
टेम्केमा त खासै डाँडा छैन क्या हो। म चाहिँ तर गएको छुइनँ हौ।
जो यताभन्दा चाहिँ होइन ऊ छ,
के
जङ्गल
सुविधा चाहिँ राम्रो छ होइन,
के पहिले आउँछ
ऊ भेडामा एक्का रक्स
सुविधा चाहिँ राम्रो छ कि। अनि
गोबरले हान्नु नि आइहाल्छ नि।
यहाँ चाहिँ के बसेको नि
ल
ट्रेन बसेको होला नि। को जान्छ नि,
के गरेको त्यसलाई चाहिँ त्यो छोडिदिएर तल होइन कुलोको छेउमा, कुलो छेउमा।
को
यो भेडाहरू जङ्गल पनि पर्छ कि डाँडा डाँडै
जङ्गल पस्छ नि।
पर ढाकमा पुगेको
निस्किन्छ आफै। तलतिर भन्दा चाहिँ यता भेडाहरू सजिलो होला है।
हेर्नु धेरै सजिलो नि।
यो हड्डी डरै रहेछ
फुले ए फुले बाजेकोमा जानु पर्दैन कि हो, टाढादेखि पो रहेछ त, थोरै देखेको भेडा त नजिकमा आउँदा केटा ठन्डा रहेछ भेडा त केटा।
ठुलो हाँसी पनि रहेछ त, मैले त्यही टाढोदेखि चिन्दै भेडा हानेको त ठुलो हाँसी मेरो बुल्लीहरू त।
हामीले खोटाङदेखि ल्याएको भेडा मरिगयो अरे,
पाठा त मऱ्यो नि, छेड्दै थियो मरिगएछ।
डाको बिहायो होइन त,
के छाप बलेको र बिहा ए छ त्यो उयो पाठी यो के उतो उतो।
सिङ्गे यस्तो भएको।
आ
त्यो पार्टीभित्र लगाइदिनु नि,
के भित्र चोर्नुपर्छ है गरेर।
पार्टीभित्र होस्।
अह
के के अनि त्यो के अरे त्यो तेलको कुर्ता होइन, के बताउँछु।
अह अह अह। अब चाहिँ हामीले भेडा नि भेलाइसक्यो। आजलाई भिडियो यति नै। म चाहिँ अब गोठ जानेछु। आजलाई यहीँबाट भिडियो अन्त्य गरेँ। Good night, see you. अर्को भिडियोमा भेटौँला। Bye bye.